वेदको मनमानी कल्पना गर्न पाइँदैन। महापुरुषहरूको व्यवहारलाई हेरेर मात्रै कल्पना गर्नुपर्ने हुन्छ। महापुरुषले त्यस्तो व्यवहार गरेका थिए भने त्यसलाई चाहिँ वेदमा यस्तो थियो भनेर कल्पना गर्नुपर्छ। श्रुति बोधित कर्तव्यताकम अथवा इत्यादि प्रकारको वेदले नै भनेको भनेर कल्पना गर्नुपर्दछ। मनमानी ढङ्गले व्याख्या गरियो भने, कल्पना गरियो भने फेरि त्यो अनर्थ हुन जान्दछ। त्यही भएर हाम्रो के अरे एउटा रीति बनाएका छन्, महाजनो येन गतस्स पन्था, होइन? अब धेरै वेद छन्, वेद तिमीले बुझ्दैनौ, पुराणहरू बुझ्दैनौ, स्मृतिहरू बुझ्दैनौ, अब के गर, महापुरुषहरू जुन बाटो हिँडेका छन् त्यही बाटो हिँड, तिनी पक्कै पनि वेदको बाटो हिँडेका छन्, तिमी पनि वेदकै बाटो हिँडेका छौ भनेर हामी आधारहरू खोज्ने गर्दछौँ। म कुम्भमा आएँ, त्यही भएर कुम्भमा वेद यो कुम्भको लागि वेदले साक्षात शब्द प्रयोग नगरे पनि जसरी हाम्रो देवघाटको प्रशंसा गर्नको लागि सीता सीते सरिते यत्र सङ्गति इत्यादि प्रकारले स्पष्ट निर्देश गरेको छ।